आजको यो भिडियो बीबीएस प्रथम वर्षको ओल्ड कोर्समा आधारित रहेर म बनाउन गइरहेको छु र यसमा एउटा च्याप्टर लिएछु जुन च्याप्टरको नाम छ कर्पोरेट लिक्विडेसन। र यो च्याप्टरबाट इक्जाममा 10 मार्क्सको क्वेसन सोध्ने गर्छन्, जुन 10 मार्क्सको सोध्ने गर्छ र यो च्याप्टर धेरै सजिलो छ। तपाईहरू अलिकति पनि ध्यान दिनुहुन्छ भने यसलाई छिटैभन्दा छिटो सिक्ने गर्नुहुन्छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र लाइक गरी हाम्रो उत्साह बढाउनुहोस्। र अहिलेसम्म पनि तपाईहरू सब्सक्राइब गर्नु भएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नु, मैले बनाउने भिडियो तपाईसम्म छिटोभन्दा छिटो पुगोस्। त आज धेरै कुरा नगरेर हामी विषयवस्तुतिर लागौँ। आजको हामी भिडियोमा कर्पोरेट लिक्विडेसन, कुनै पनि संस्था खारिज भएपछि त्यता लिक्विडेटर फाइनल स्टेटमेन्ट बनाउनु पर्छ। हामीलाई संस्था खारिज भएपछि त्यता हामीलाई के गर्नुपर्छ, एउटा लिक्विडेटरको फाइनल स्टेटमेन्ट एकाउन्ट बनाउनु पर्छ। त हामी आज यो भिडियोमा यो च्याप्टरको फर्म्याट, यो च्याप्टरबाट सोधिने फर्म्याटको न्युमेरिकलको फर्म्याट र त्यो कसरी बनाइन्छ त्यसको बारेमा आज चर्चा गर्नेछौँ। त सबभन्दा पहिला हामी यसको फर्म्याटको बारेमा चर्चा गरौँ। यो 10 मार्क्सको लागि ओल्ड कोर्सको लागि धेरै नै इम्पोर्टेन्ट छ। त सबभन्दा पहिला हामी यसलाई के गर्छौँ, यो स्टेटमेन्ट बनाउँदा सबभन्दा माथि कम्पनीको नाम लेख्छौँ, कुन कम्पनी लिक्विडेसन हुन गइरहेछ हैन त्यो लेख्छौँ। अनि त्यसपछि liquidator final statement of account यता लेख्छौँ। त्यसपछि हामी यता रिसिप्ट साइड एउटा बनाउँछौँ, त्यसपछि पेमेन्ट साइड बनाउँछौँ। रिसिप्ट अनि एमाउन्ट लेख्छौँ दुइटै साइडमा। त्यसपछि हामी यता के गर्छौँ, यदि क्वेसनमा हामीलाई क्यास इन ह्यान्ड दिएछ भने अरू ब्याङ्क दिएछ भने हामी यता लेख्छौँ, किनभने कुनै पनि कम्पनी खारिज भएपछि त्यसको केही न केही ब्याङ्कमा अथवा त्यो कम्पनीमा केही न केही क्यास रहेको हुन्छ। त्यसैले हामी यदि क्वेसनमा दिएछ भने यो हामी यता लेख्छौँ एमाउन्टमा। त्यसपछि एसेट रियलाइज, कति एसेट रियलाइज छ त्यो यता हामी के गर्छौँ, यो क्वेसनमा नै एसेट रियलाइज दिएको हुन्छ त्यो यता हामी लेख्छौँ। त्यसपछि security realise, to security realise लेखेर यता हामी के गर्छौँ, एमाउन्ट लेख्छौँ। त्यसपछि कल इन एरर कलेक्टेड, यदि कल्स इन एरर कलेक्टेड छ दिएको भने क्वेसनमा हामी यता लेख्छौँ। त्यसपछि टु लेखेर share call money received, share call money रिसिभबाट कति आएछ त्यो यता लेख्छौँ हामी। अनि पेमेन्ट साइडमा हामीलाई सबभन्दा पहिला कसलाई पेमेन्ट गर्नुपर्छ, हामीलाई मोड अफ पेमेन्टको बारेमा यसमा जान्नुपर्छ कि सबभन्दा पहिला कम्पनीमा त एउटै मान्छे हुँदैन, विभिन्न किसिमका मानिसहरू हुन्छन्, क्रेडिटर हुन्छ, त्यसपछि के हुन्छ प्रिफरेन्स सेयर हुन्छ, डेभेन्चर होल्डर हुन्छ, त्यसपछि इक्विटी सेयर होल्डर हुन्छ, त अनि त्यसपछि सेक्युर्ड क्रेडिटर हुन्छ, अनसेक्युर्ड क्रेडिटर हुन्छ। त यो सबैमा हामीले सबभन्दा प्राथमिकता कसलाई दिने हो त्यो कुरालाई, मेन कुरालाई जान्नुपर्छ। त सबभन्दा पहिला हामीलाई पेमेन्ट गर्दा कसलाई पेमेन्ट गर्नुपर्छ भने क्वेसनबाट पनि हामी लिन्छौँ भने यसरी नै लिनुपर्छ, मोड अफ पेमेन्टको आधारमा कसलाई हामी प्राथमिकता दिन्छौँ त्यो यता हामी कुरा गर्नेछौँ। सबभन्दा पहिला हामी कसको पेमेन्ट गर्छौँ, सेक्युर क्रेडिटरको। त सेक्युर क्रेडिटरको एमाउन्ट हामी आउटर कोलममा लेख्छौँ। त्यसपछि यदि कुनै लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस छ भने त्यो हामी लेख्छौँ। त्यसपछि लिक्विडेटरको रिम्युनरेसन हामी यता के गर्छौँ, निर्धारण गर्छौँ। त त्यसको लिक्विडेटरको रिम्युनरेसन कसरी निर्धारण गरिन्छ भने त्यसको फिक्स एमाउन्ट पनि हुनसक्छ। यदि फिक्स एमाउन्ट छैन भने हामीलाई ओन एसेट रियलाइजेसनको आधारमा निर्धारण गर्नुपर्छ अथवा एमाउन्ट डिस्ट्रिब्युटेड टु अनसिक्योर्ड क्रेडिटरको आधारमा निर्धारण गरेर हामी यता लेख्छौँ। त्यसपछि यदि दिएछ, यदि त्यतिकै फिक्स एमाउन्ट दिएछ भने हामी के गर्छौँ, अनसिक्योर्ड क्रेडिटरको आधारमा पनि र इक्विटी सेयर होल्डरलाई कति डिस्ट्रिब्युट गर्छौँ त्यसको आधारमा पनि हामी के गर्छौँ यता निर्धारण गरेर लेख्छौँ। त्यसपछि लिक्विडेटर रेम्युनरेसन पेड गरिसकेपछि हामीलाई के गर्नुपर्छ, प्रिफरेन्सियल क्रेडिटरलाई कति तिर्नुपर्छ त्यसलाई पेमेन्ट गर्नुपर्छ। त्यसपछि डेभेन्चर होल्डरलाई। यसरी हामी मोड अफ पेमेन्टलाई हामी के गर्छौँ, सबभन्दा पहिला सेक्युर क्रेडिटरलाई पेमेन्ट गर्छौँ, त्यसपछि लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस दिएछ भने त्यो हामी लेख्छौँ, त्यसपछि लिक्विडेटर रेम्युनरेसन छ भने त्यो हामी लेख्छौँ, त्यसपछि फिक्स फिक्स एमाउन्ट, यदि लिक्विडेटर रेम्युनरेसनको फिक्स एमाउन्ट दिएछ भने त्यो लेख्छौँ। अनि दिएछ, यदि एसेट्स रियलाइजको आधारमा दिएछ भने हामी त्यो के गर्छौँ, यता लेख्छौँ। त यो यसको बारेमा तपाईँहरू अझ डिटेलमा जान्नुहुन्छ भने हामी न्युमेरिकलमा बुझ्नेछौँ। त्यसको लागि तपाईँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ, ताकि मैले बनाउने यस्तै भिडियोहरू तपाईँसम्म जान सकोस्। त सबभन्दा त्यसपछि हामी डिबेन्चर होल्डरलाई के गर्छौँ, प्रिफरेन्सियल क्रेडिटरबाट हामी डिबेन्चर होल्डरलाई पेमेन्ट गर्छौँ। त डिबेन्चर होल्डरमा कहिलेकाहीँ हामीलाई डिबेन्चरमा के गर्नुपर्छ, इन्ट्रेस्ट पनि पे गर्नुपर्छ। त हामी यदि क्वेसनमा इन्ट्रेस्ट दिएछ भने हामी यता के गर्छौँ, एड गरेर यता आउट कलममा लेख्छौँ। त्यसपछि पेड गर्छौँ हामी अनसिक्योर्ड क्रेडिटरलाई। अनसिक्योर्ड क्रेडिटरलाई के गर्छौँ, पेड गर्छौँ। त्यसपछि यता एमाउन्ट के लेख्ने, आउटर कोलममा। त्यसपछि कल इन एडभान्स रिफन्ड छ भने क्वेसनमा, त्यसपछि हामी यता लेख्छौँ पेमेन्ट साइडमा। त्यसपछि बाई प्रिफरेन्स सेयर होल्डर, यदि प्रिफरेन्स सेयर छ भने हामीलाई क्वेसनमा दिएको त्यता प्रिफरेन्स सेयर क्यापिटल लेखेर प्रिफरेन्स सेयरलाई डिभिडेन्ड दिएर यता हामी आउट कोलममा लेख्छौँ एड गरेर। त्यसपछि सबभन्दा लास्टमा कसलाई पेमेन्ट गर्छौँ हामी, इक्विटी सेयर होल्डरलाई। त सबभन्दा लास्टमा कसलाई पेड गर्छौँ, इक्विटी सेयर होल्डरलाई। यता इक्विटी सेयर होल्डर कति छ त्यसलाई हामी यता के गर्नुपर्छ, कति एमाउन्ट पेमेन्ट गर्नुपर्छ त्यो यता लेख्छौँ हामी आउट कोलममा। र यसपछि हामी के गर्छौँ, लिक्विडेटर रिम्युनरेसन कसरी निर्धारण गरिन्छ त्यसको फर्मुलाको बारेमा पनि हामी कुरा गर्नेछौँ। यो फर्म्याट बुझिसकेपछि तपाईँहरूलाई मेन यसमा के बुझ्नुपर्छ भने मोड अफ पेमेन्ट बुझ्नुपर्छ, कसलाई पहिला पेमेन्ट गर्ने त। यदि तपाईँहरू त्यो जानिहाल्नु हुन्छ भने तपाईँको लागि 10 मार्क्स फिक्स हो। त तपाईँहरू मेन के जानिहाल्नु, मोड अफ पेमेन्ट। त सबभन्दा पहिला हामी कसलाई प्राथमिकता दिन्छौँ, सेक्युर्ड क्रेडिटरलाई, त्यसपछि लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेसलाई, त्यसपछि लिक्विडेटर रिम्युनरेसनलाई, त्यसपछि हामी प्रिफरेन्सियल क्रेडिटर्सलाई, त्यसपछि डिबेन्चर होल्डरलाई, त्यसपछि अनसिक्योर्ड क्रेडिटरलाई, त्यसपछि कल इन एडभान्स दिएछ भने हामी कल इन एडभान्स लेख्छौँ। अनि त्यसपछि प्रिफरेन्स सेयर होल्डर दिएछ भने त्यसपछि प्रिफरेन्स सेयर होल्डर लेख्छौँ। अनि हामी सबभन्दा लास्टमा कसलाई पेमेन्ट गर्छौँ, इक्विटी सेयर होल्डरलाई। अब हामी यता यसको फर्मुलाको बारेमा लिक्विडेटर्सको रेम्युनरेसन कसरी निर्धारण गर्ने त, यसको पनि के हुन्छ, हामीलाई विभिन्न अवस्था आउन सक्छ जता हामीलाई के गर्नुपर्छ, लिक्विडेटर रेम्युनरेसन निर्धारण गरेर यता हामी के गर्छौँ, लेख्छौँ। यता हामी दिएकै छ, फिक्स्ड एमाउन्ट दिएछ भने फिक्स्ड एमाउन्ट एकैपल्ट के गर्छौँ, आउट कोलममा लेख्छौँ। अनि दिए छैन भने हामी के गर्छौँ, फिक्स्ड एमाउन्टमा के गर्छौँ, यता यो एमाउन्ट डिस्ट्रिब्युटेड टु अनसिक्योर्ड क्रेडिटरको आधारमा यता एड गरेर लेख्छौँ। त्यसपछि एमाउन्ट डिस्ट्रिब्युटेड टु सेयर होल्डरको आधारमा यता के गर्छौँ, एड गरेर त्यसपछि आउटर कोलममा लेख्छौँ। त सबभन्दा अब हामी यसलाई फर्मुलाद्वारा जान्छौँ कि कसरी हामी यस लिक्विडेटर रेम्युनरेसन निर्धारण गर्ने। यता हामीलाई वर्किङ नोट गरेर लिक्विडेटरको रेम्युनरेसन निर्धारण गर्नुपर्छ। त हामीलाई फर्स्ट नम्बरमा यदि रेम्युनरेसन निर्धारण गर्छौँ on amount realize from asset, एसेटको रियलाइजेसनको आधारमा हामी के गर्छौँ, लिक्विडेटरको रेम्युनरेसन निर्धारण गर्छौँ भने त हामी यो फर्मुलाद्वारा निर्धारण गर्छौँ। लिक्विडेटर रेम्युनरेसन इक्वल टु हामी लेख्छौँ एसेट रियलाइज कति गरेछ त्यो इन्टु रेट अफ रेम्युनरेसन अनि त्यसपछि 100। यसलाई रेट अफ रेम्युनरेसन दिएको हुन्छ हामीलाई केमा, क्वेसनमा दिएको हुन्छ। अनि एसेट रियलाइज गर्छौँ क्वेसनबाट, त्यसपछि हामी रेट अफ रेम्युनरेसन यता लेखेर अनि यता फर्मुलामा हालेर हामी के गर्छौँ, लिक्विडेटरको रेम्युनरेसन एसेट रियलाइजको आधारमा यता के गर्छौँ, निर्धारण गर्छौँ। यो जब म क्वेसन सोल्भ गर्छु त्यति बेला तपाईँहरू अझ राम्ररी बुझ्नुहुन्छ। त सेकेन्ड नम्बरमा remuneration on amount paid to unsecured creditor, unsecured क्रेडिटरको एमाउन्टको आधारमा कसरी हामी के गर्छौँ, रेम्युनरेसनलाई निर्धारण गर्छौँ। त यसको दुईवटा कन्डिसन आउन सक्छ। एउटा कन्डिसन के छ भने when sufficient amount is available for payment, यदि सेक्युर्ड क्रेडिटरको लागि सफिसियन्ट पुग रकम दिएछ भने हामी के गर्छौँ, पुरै रकम दिएछ भने हामी के गर्छौँ, यो फर्मुलाद्वारा के गर्छौँ, रेम्युनरेसन निर्धारण गर्छौँ। यो फर्मुला के रहेछ, unsecured creditor into rate of remuneration divide by 100। त्यसपछि हाम्रो अर्को कन्डिसन के आउँछ भने when sufficient amount is not available for payment, यदि सफिसियन्ट एमाउन्ट दिएको छैन भने, अपुग रकम दिएछ भने।
त त्यति बेला हामी यो फर्मुला युज गरेर लेख्छौँ। त amount available for unsecured creditor into rate of remuneration, त्यसपछि 100 प्लस रेट अफ रेम्युनरेसन गर्छौँ। यो गरेर हामी के गर्छौँ? रेम्युनरेसन निर्धारण गर्छौँ। त्यसपछि थर्डमा के छ भने remuneration on amount paid to share holder। यो सेम छ अनसिक्योर्ड क्रेडिटरकै फर्मुलामा आधारित। यसमा मात्र हामी अनसिक्योर्ड क्रेडिटरको ठाउँमा के लेखिदिन्छौँ? इक्विटी सेयर क्यापिटल लेखिदिन्छौँ। अनि त्यसपछि यता हामी निर्धारण गर्छौँ। त हामीलाई यसमा पनि दुईवटा कन्डिसन दिएको हुन्छ। फर्स्टमा के हुन्छ? When sufficient amount is available for payment, यदि पुग रकम दिएछ भने हामी यो फर्मुला युज गरेर के गर्छौँ? रेम्युनरेसनलाई के गर्छौँ? निर्धारण गर्छौँ। त equity share capital into rate of remuneration divide 100 गरेर यो सेम अनसेक्योर्ड क्रेडिटरको आधारमा। त्यसपछि सेकेन्ड नम्बरमा when sufficient amount is not available for payment, यदि अपुग रकम दिएछ भने हामी यसरी निर्धारण गर्छौँ। यता हामी amount available for equity share holder into के गर्छौँ? Rate of remuneration divide 100 plus rate of रेम्युनरेसनको आधारमा के गर्छौँ? यता रेम्युनरेसन के गर्छौँ? निर्धारण गर्छौँ। आजको भिडियोमा हामी यसको फर्मेटको बारेमा अनि मोड अफ पेमेन्टको बारेमा, त्यसपछि हामी लिक्विडेटरको रेम्युनरेसन के को आधारमा निकालिन्छ त्योको बारेमा पनि हामी आज कुरा गऱ्यौँ। त यदि तपाईँहरू अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र लाइक गरी उत्साह बढाउनु होला। यसलाई आफ्नो साथीहरूसँग पनि के गर्नुहोला? सेयर गर्नुहोला। र अब हामी यसको सेकेन्ड पार्टमा, सेकेन्ड भिडियोमा हामी यसको न्युमेरिकल कसरी सोल्भ गर्ने त्यसको बारेमा कुरा गर्नेछौँ र त्यो धेरै सजिलो छ। तपाईँहरू अलिकति पनि यो ध्यान दिएर भिडियो हेर्नुहुन्छ भने तपाईँहरू तुरुन्तै सिकिहाल्नुहुन्छ र 10 मार्क्स तपाईँहरू आफ्नो इक्जामको लागि बचाइहाल्नुहुन्छ। र त्यसैले मेरो च्यानलमा जुट्नको लागि सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।